प्राचीन तथा वैज्ञानिक बस्ती भएको ऐतिहासिक सहर मानिने टोखा नगरपालिका काठमाडौँ जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित छ। नेवारी समुदायको पुरानो बस्ती अनि उनीहरूको धर्म, संस्कृति, परम्परा, वेशभूषा, जात्रा तथा बाजागाजा यस नगरपालिकाको मुख्य चिनारी नै हो। काठमाडौँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 र 6 का केही भागहरू साबिकका झोर महाङ्काल, टोखा चण्डेश्वरी, टोखा सरस्वती धापासी र गोङ्गबु गाविसहरूलाई समेटी यस टोखा नगरपालिकाको गठन भएको हो। यस नगरपालिकाको सिमाना पूर्वमा बुढानीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिकाले छुट्याएको छ। यो नगरपालिकालाई 11वटा ओडामा प्रशासनिक विभाजन गरिएको छ। नेवारी समुदायको पुरानो बस्ती भए तापनि अहिले यस नगरपालिकाभित्र बहुजाति र बहुभाषिक मानिसहरूको बसोबास रहेको छ। यस नगरपालिकामा प्रकाश अधिकारी नगर प्रमुख भएर आएको पनि 5 वर्ष पूरा भएको छ। सडकको उचित व्यवस्थापन, ढल व्यवस्थापन, खानेपानीको प्रबन्ध आदि नगरवासीको पहिलो चाहना थियो। बितेको 5 वर्षे कार्यअवधिमा नगरभित्र रहेका सबै वडामा अधिकांश सडकहरूमा पिच र ढलान भएको छ। साना सडकहरू फराकिला बनाइएका छन् भने जीर्ण अवस्थामा रहेका सडकहरूको पुनर्निर्माण गरिएको छ। यस्तै साना तथा गल्लीका बाटोहरूमा ब्लक लगाउने कार्य भएको छ। दिगो विकासको अवधारणालाई मध्यनजर गर्दै निर्माण गरिएका सडक तथा नगरबाट सञ्चालन हुने गरेका हरेक योजनाहरू नगर प्रमुख प्रकाश अधिकारी र पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलको सक्रियतामा अनुगमन हुने गरेको छ। यस्तै वडा कार्यालयको प्रशासनिक भवन निर्माण भई कार्य सञ्चालनमा आइसकेका छन् भने केही वडाहरूको भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। निकै महत्त्वपूर्ण सडकलाई जोड्ने मनोहर तीर्थ नामक पक्की पुलको निर्माण गरिएको छ। यस नगरपालिकामा 10वटा सरकारी तथा सामुदायिक विद्यालयहरू रहेका छन्। नगरपालिका र जनप्रतिनिधिको पहलमा यी विद्यालयहरूको स्तरोन्नति गर्ने काम भएको छ। यी बाहेक नगरपालिकाले आवश्यकता अनुसारको विभिन्न सहयोग गर्दै आएको छ। टोखा नगरपालिकाले आम नागरिकको स्वास्थ्यको अवस्थालाई मध्यनजर गर्दै विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश अस्पतालको रूपमा विस्तार गरी कार्य सञ्चालनमा ल्याइएको छ। यस्तै 50 वर्षभन्दा माथिका वृद्धवृद्धा, अशक्त तथा पिछडिएका वर्गहरूलाई लक्षित गरी मेयर दीर्घायु कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट 1000 भन्दा बढी मानिसहरू लाभान्वित बनेका छन्। जनप्रतिनिधिको सक्रियतामा कोरोनाको समयमा विभिन्न सङ्घ संस्थासँग मिलेर राहत वितरण गर्नेदेखि उमेर पुगेका सम्पूर्ण नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसकिएको छ। यस्तै नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता गरेर सम्पूर्ण नगरवासीलाई निशुल्क ब्लड उपलब्ध हुने व्यवस्था गरिएको छ। नगरपालिकाकै पहलमा एक ओडा एक सहरी स्वास्थ्य केन्द्रको अवधारणा अघि सारी प्रत्येक ओडामा स्वास्थ्य चौकी स्थापना भई कार्य सञ्चालनमा आइसकेको छ। यस्तै उपमेयरसँग बालबालिका कार्यक्रम सञ्चालन गरी सरकारी विद्यालयमा अध्ययनरत 5828 भन्दा बढी विद्यार्थीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिँदै यस नगरपालिकामा पनि उक्त कार्यक्रम लागू गरी नगरपालिकाले बीमामा प्रत्येक नागरिकलाई 1000 रुपैयाँ थप गरिदिएको छ। अधिकांश सहरी क्षेत्रको प्रमुख समस्या मध्येको एक खानेपानीको समस्या हो। टोखा नगरपालिका पनि यो समस्याबाट अछुतो रहन सकेको थिएन। जनप्रतिनिधिको आगमनसँगै यो समस्याको समाधानमा ठूलो टेवा पुगेको छ। अहिले नगरपालिकाले प्रत्येक ओडामा डिप बोरिङको व्यवस्था गरी सहज रूपमा खानेपानी वितरण गर्दै आएको छ। यस्तै मेलम्चीको पानी ल्याउनका लागि पाइपलाइन बिछ्याइएको छ भने शिवपुरी राष्ट्रिय निकुञ्जभित्र रहेको पानीको स्रोतबाट 500 घरधुरीका लागि खानेपानीको रिजर्भ ट्याङ्की निर्माण गरी वितरण गर्ने काम अन्तिम चरणमा पुगेको छ। पशुपालन र कृषि उत्पादनको हिसाबले पनि यो नगरपालिका राम्रो मानिन्छ। नगरभित्रका किसानहरूलाई कृषि र पशुपालन कार्यमा प्रोत्साहन गर्न नगरपालिकाले ट्र्याक्टर वितरण, काउम्याट वितरण, फलफूलको बिरुवा वितरण, आवश्यकता अनुसार विभिन्न बिउ बिजन वितरण गर्ने लगायत पशुपालन गर्नेहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण तथा आहारा वितरण गर्दै आएको छ। यस्तै सहरी भेगमा बसोबास गर्ने तथा खेतीपाती गर्नका लागि पर्याप्त जमिन नभएकाहरूका लागि कौशी खेती तालिम सञ्चालन गरी अर्ग्यानिक तरकारी उत्पादनमा जोड दिएको छ।
यस्तै कौशी खेती गरेकाहरूका लागि कम्पोस्ट बिन वितरण गरिएको छ। यस नगरपालिकाको प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा झोर महाङ्कालको बौडेश्वर महादेवसँगै मनमोहक झरना, टोखा चण्डेश्वरीको सपनतीर्थ, भूतखेल चौर, धापासीको वसुन्धरा देवी, गोङ्गबुको मनोहर तीर्थ, बीच विनायक, सरस्वती गहना पोखरी, गणेश पोखरी, सपन तीर्थ र स्नान कुण्ड लगायत रहेका छन्। यी क्षेत्रहरूको संरक्षण, सम्वर्धन तथा समग्र विकासको लागि नगरपालिकाले आवश्यकता अनुसारको सहयोग गर्दै आएको छ। भौतिक पूर्वाधारसँगै यस नगरपालिकाले सामाजिक विकास, क्षमता विकास तथा लक्षित वर्गको आर्थिक र सामाजिक उत्थानका लागि विभिन्न कार्यक्रम पनि सञ्चालन गरेको छ। जस अन्तर्गत स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सिलाइ कटाई सम्बन्धी तालिम, मन्टेसोरी तालिम, ड्राइभिङ सिकाउने, पोते तथा माला उन्ने तालिम लगायतका महिला अभिमुखीकरण तालिम, दलित अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। यस्ता तालिम लिएका महिलाहरू अहिले आफ्नो व्यवसायमा आबद्ध भएका छन् भने धेरैजसो महिला स्वरोजगार बनेका छन्। बस पार्कसँग जोडिएको क्षेत्र भएकाले नगरपालिकाले विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा अपराध न्यूनीकरण सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। यसबाट जोखिमयुक्त क्षेत्र भएको ठाउँमा सुरक्षा व्यवस्थापनमा ठूलो टेवा मिलेको छ। बालबालिकाको हक अधिकारको बारेमा जानकारी गराई उनीहरूको हक अधिकार सुनिश्चितता गराउन नगरपालिकाले बाल सञ्जाल गठन, जनप्रतिनिधिसँग विद्यार्थी कार्यक्रम, मेयर दिवा खाजा कार्यक्रम, विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, कम्प्युटर तालिम लगायत सामुदायिक विद्यालयका लागि स्कुल बसको व्यवस्था गरेको छ। यस्तै वृद्ध वृद्धाहरूका हकमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, पौष्टिक आहार र कम्बल वितरण, विश्राम कक्षका लागि भवन निर्माण आदि गरिएको छ। एक ओडा एक पार्क बनाउने नगर परिषदको निर्णय अनुसार यस नगरपालिकाका सबै ओडाहरूमा पार्क निर्माण भइरहेका छन् भने कतिपय ओडाहरूमा निर्माण सम्पन्न भइसकेका छन्। यस्तै नगरपालिकाभित्र रहेका सहकारी सञ्चालकहरूका लागि तालिम प्रदान, सार्वजनिक शौचालय निर्माण, फुटबल ग्राउन्ड निर्माण, जनप्रतिनिधिहरूलाई तालिम प्रदान आदि सञ्चालन गरिएको छ। यस्तै युवाहरूका लागि ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिएको छ। यस्तै मेयर उज्यालो कार्यक्रम सञ्चालन गरी नगरपालिकाभित्र रहेका अँध्यारो तथा मुख्य सडकहरूमा सडक बत्ती जडान गरिएको छ। यस्तै नगरसभाको अवसर पारेर नगरपालिकाभित्र उत्कृष्ट काम गर्नेहरूलाई सम्मान गरिएको छ। नगरपालिकालाई सफा र सुन्दर बनाउन प्रत्येक चोकमा डस्टबिन राखिएको छ। यस नगरपालिकाले जनतालाई दिने सबै सेवा छिटो र छरितो रूपमा सञ्चालन गर्ने गरेको छ। जनप्रतिनिधि र कर्मचारी एक आपसमा मिलेर काम गर्ने हुनाले यहाँका जनताले शास्ति भोग्नु परेको अवस्था खासै छैन। लामो समय जनप्रतिनिधि विहीन भएकाले हरेक स्थानीय तहमा जनप्रतिनिधिले गर्नुपर्ने काम धेरै थिए। टोखा नगरपालिकामा त झन जनप्रतिनिधि आउने समयमा नयाँ बस्ती निर्माण भइरहेकाले सडक, खानेपानी, बिजुली, ढल निकास जस्ता सम्पूर्ण भौतिक निर्माणका काम अलपत्र जस्तै थिए। जनप्रतिनिधिको आगमनसँगै यी समस्याको समाधानमा ठूलो राहत मिलेको छ। टोखा नगरपालिकाले कर्मचारी, नागरिक, राजनीतिक दल, जनप्रतिनिधि र सरोकारवाला निकाय सबैको सहकार्य र समन्वयमा जनताका अपेक्षित विकास चाहना पूरा गर्दै अघि बढिरहेको छ। नगरपालिकाले विकास निर्माण र नयाँ संरचना निर्माणको काममा देखाएको सक्रियता समेत सबैका लागि उदाहरणीय बनेको छ। जनप्रतिनिधि आएको 5 वर्षे कार्यअवधि लगभग सकिएको छ। देश सङ्घीय संरचनामा गएसँगै स्थानीय तहका विकास निर्माणका कामले गति लिएका छन्, जसका कारण स्थानीयवासीको दैनिकी फेरिएको छ भने जीवनशैली अत्यन्तै सहज भएको छ। टोखा नगरपालिकाका जनप्रतिनिधिको कार्यकालको अन्तिम वर्षमा आइपुग्दा हरेक नागरिकले राहत महसुस गरेका छन्। राज्य पुनः संरचना र सङ्घीयतापछि स्थानीय सरकारले पाएको अधिकार र स्थानीय सरकारका प्रतिनिधिहरूले खेलेको भूमिका निकै सराहनीय छ। स्थानीय तहमा देखिएका परिवर्तनलाई दिगो र संस्थागत गरेर लैजानु अहिलेको सबैभन्दा चुनौतीको विषय बनेको छ। आउँदो चुनावमा जनप्रतिनिधि चयन गर्ने सवालमा स्थानीय नागरिकले यस्ता कुरामा ध्यान दिनु आवश्यक छ। तब मात्र स्थानीय समुदायले आफूले चाहेको जस्तै परिवर्तन भेटाउन सक्छन्। सही अर्थमा नागरिकले स्थानीय सरकार भएको प्रत्याभूति गर्न पाउनेछन्।